अब मन्त्रालयको संरचना हेर्ने भने वैदेशिक मन्त्रालयमा यो रोजगार, विशेष गरी रोजगारको क्षेत्रमा हेर्ने भने अब वैदेशिक रोजगार महाशाखा छ, वैदेशिक रोजगार विभाग छ, वैदेशिक रोजगार बोर्ड छ, तर आन्तरिक रोजगारमा कहीँ केही छैन। कसले हेर्ने? त्यसोमा अहिले हामी ओएनएमको चरणमा छौँ। अहिले हामी चाहिँ मन्त्रालयको संरचनाको चरणमा छौँ। हाम्रो ओएनएमको चिन्ता चाहिँ अहिले क्याबिनेटमा प्रस्ताव पुगेको छ, जहाँ हामीले मन्त्रालय अन्तर्गत आन्तरिक रोजगार महाशाखा स्थापना गर्दैछौँ। अब यो आन्तरिक रोजगार महाशाखाले चाहिँ नि मुलुकभित्रका रोजगारका चाहिँ नि सम्भावनाहरूलाई चिन्त्याएर प्रवर्धन गर्ने, त्यसलाई आइडेन्टिफाई गर्ने, प्रवर्धन गर्ने, त्यसलाई अगाडि बढाउने हो। र त्यो सिलसिलामा सबै यहाँहरूलाई थाहा छ कि सरकारले रोजगार दिने होइन, फेरि सरकारले फेसिलिटेसन गरिदिने हो। रोजगार भनेको रोजगारदाताले हो र रोजगारदाता भनेको संसारभरि प्राइभेट सेक्टर नै हुन्छ। संसारले लोकसेवाबाट केही केही व्यवस्थापन गर्ने होला, तर त्यो चाहिँ होइन त्यहाँ। र रोजगार भन्ने बित्तिकै फेरि एउटा परिभाषा हामीले त्यो स्पष्ट गर्नै पर्छ। रोजगार भनेको सरकारी जागिर पाएपछि मात्र रोजगार, बाँकी सब बेरोजगार भन्ने जुन परिभाषा छ त्यो चाहिँ होइन। मन्त्रालयले आन्तरिक रोजगार महाशाखा स्थापना गरेर अहिले जुन भइरहेको छ हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर भनेको छ होइन, जो रोजगार कार्यक्रम अन्तर्गत अहिलेको कार्यक्रम हामीले के भने अनुदान दिने काम गरेका छौँ हामीले चिन्ता। त्यो भने हामीले के भने माछा सिक्ने बल्छी, माछा मार्ने बल्छी होइन, माछै बाँड्न थालेका छौँ। अनि त्यो पनि के भन्दा चाहिँ हामीले वैदेशिक ऋण लिएर चाहिँ गरेका छौँ। त्यसो हुनाले यसलाई हामी चाहिँ टोटल संरचना परिवर्तन गर्दैछौँ र यो संरचना परिवर्तनको आधारमा प्रधानमन्त्री रोजगार कार्यक्रमको संरचना परिवर्तन गरेर आन्तरिक रोजगार महाशाखा अन्तर्गत यसले के छ भन्दा चाहिँ नि अब रोजगार प्रवर्धनको गतिविधि गर्ने हुन्छ। बाहिर गएको मानिसले स्किल मात्र सिक्ने होइन, सबभन्दा ठुलो उसले सिक्ने भनेको यहाँ धेरै कुराहरू उठेको छ। श्रम गर्ने संस्कार, श्रम गर्ने संस्कृति, त्यो चाहिँ सिकेर आउँछ। किनभने त्यहाँ गएर हार्डवर्क गरेर आउनुपर्ने हुन्छ उसले। त्यो हार्डवर्क गर्ने जुन खालको चाहिँ नि अभ्यास जो हुन्छ त्यहाँ चाहिँ, त्यो अहिले मुलुकलाई सबभन्दा ठुलो खाँचो, अहिले पनि धेरै साथीहरूले कुरा गर्नुभयो, त्यही नै खाँचो हो नि। यहाँ जानेकै काम गर्दैन भनेको छ त्यहाँ काम गर्नुपर्छ र काम गरेर आउने मान्छेले काम गर्छ। अब त्यो शक्तिलाई हाम्रो सबभन्दा ठुलो चुनौती भनेको त्यो त्यहाँबाट आएर केही सिकेर आएकालाई चाहिँ सबभन्दा पहिले के सिकेर आए त्यसको कम्पिटेन्सी टेस्ट गरेर उसलाई सर्टिफाई गर्नु।